दर्शक महानुभावहरू नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म निमकान्त पाण्डे। आज 2079 मङ्सिर 6 गते रवि लामिछानेका विरुद्ध फेरि अर्को प्रचारबाजी सुरु भएको छ। उनी विरुद्ध यो प्रचारबाजीलाई पनि आक्रमणको रूपमा लिइन्छ। उनको नागरिकता बारेमा धेरै लामो समयदेखि विवाद उठाइयो। उनलाई नागरिकताकै प्रकरणमा प्रहार गर्ने काम भयो। उनी अमेरिकाका नागरिक भइसकेका हुनाले उनको नेपाली नागरिकता खारेज भइसकेको भन्ने खालका प्रचारबाजीहरू भए। उनको उम्मेदवारीलाई नै आशंकाको दृष्टिले हेरियो। अमेरिकी नागरिकले नेपालमा आएर चुनावमा उम्मेदवार हुन पाउँदैन भन्ने खालका प्रचारबाजी पनि भए। उनले पहिले लिएको नागरिकता र त्यसपछि अमेरिकामा गएर अमेरिकी नागरिकता प्राप्त गरिसकेपछि नेपाली नागरिकता खारेज भइसकेको थियो। त्यही खारेज भइसकेको नागरिकतालाई मनोनयन दाखिला गर्दा उनले किर्ते काम गरेको भनेर आरोप लगाउने सम्मका काम गरे। उनलाई जेलमा थुन्ने सम्मका चर्चा पनि गरे। तर रवि लामिछानेले त्यसलाई सहजै पचाए। जब मङ्सिर 4 गतेको दिन देशव्यापी रूपमा मतदानका क्रममा मतदाताहरूले रोज्दै घन्टीमा छाप लाउँदै, रोज्दै घन्टीमा छाप लाउँदै गरेर रवि लामिछानेको चुनाव चिन्हलाई अत्यधिक मत दिएका छन् र सम्भवतः यो परिणाम आइसक्दासम्म रवि लामिछानेको पार्टी यो देशको तेस्रो राजनीतिक शक्तिको रूपमा आफूलाई स्थापित गर्न सफल हुने देखिन्छ। रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी 4 महिना अगाडि मात्र दर्ता भएको अथवा घोषणा गरिएको यो पार्टी यति छिटै राष्ट्रिय पार्टीको रूपमा र राष्ट्रिय तेस्रो पार्टीको रूपमा स्थापित हुन सक्ला भन्ने कुरा कसैले अनुमान गरेका थिएनन्। रवि लामिछानेलाई अब भन्न थालिएको छ, रवि लामिछाने इन्डो पश्चिमा लबीबाट प्रयोगमा आएका पात्र हुन्, उनी नेपालको जेलेन्स्की बनाइन सक्छन्। यस्तो प्रचारबाजी सामाजिक सञ्जालहरूमा आउन थालेको छ। सामाजिक सञ्जालहरूमा यस्ता पात्रहरूले यस्तो प्रचार गरिरहेका छन् कि ती पात्रहरू आफ्ना नेताहरूका जेलेन्स्की पथ देख्दैनन्। प्रचण्डको जेलेन्स्की पथ देखिरहेका छैनन् उनीहरूले, शेरबहादुर देउवाको जेलेन्स्की पथ देखिरहेका छैनन् उनीहरूले। नेपाली काङ्ग्रेसका बहुचर्चित नेता गगन थापा, जसले निर्वाचनमा पनि विजय हासिल गरिसकेका छन्, उनको एमसीसी भक्ति र जेलेन्स्की पथ देखिरहेका छैनन्। तर लखेट्न कसलाई खोजिरहेका छन् त भनेपछि जो राजनीतिक रूपमा परीक्षणमा आएकै छैन, सञ्चारकर्मीको रूपमा देशमा व्याप्त राष्ट्रिय स्वाधीनता विरुद्धको चलखेल र भ्रष्टाचारजन्य गतिविधिहरूको विरुद्ध र विदेशीएका नेपाली युवाहरूलाई देशभित्र फिर्ता गराउने अभियानमा उसले आफूलाई सरिक गराएको थियो, जसको परीक्षण गर्न बाँकी नै छ। राजनीतिक परीक्षण गर्न बाँकी रहेको व्यक्तिलाई जेलेन्स्की पथमा जान सक्ने सम्भावना भनेर औँला ठाडो गराउन खोजिएको छ। रवि लामिछानेले एमसीसीको खुलेर विरोध गरेका छन्।
अचेल मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे धेरै टीका टिप्पणी हुन थालेको छ। मानिसहरू यसको समर्थन र विरोधमा बाँडिएका छन्। एमसीसी का केही बुँदालाई लिएर आपत्ति सहितका टीका टिप्पणी भइरहेका छन्। यसको बुँदा बुँदा केलाउने काम पछि कुनै एपिसोडमा गरौँला, तर कसैले कसैलाई बिना शर्त, बिना आफ्नो फाइदा र बिना स्वार्थ गाली पनि गर्दैन भने अमेरिका जस्तो देशले 51 अर्ब पैसा त्यत्तिकै दिन्छ भनेर सोच्नु चाहिँ मूर्खता हो। यस कार्यक्रम अन्तर्गतका बुँदाहरूमा व्यापक छलफल हुन जरुरी छ। आज म त्यता जान चाहन्न, तर यो सोच्ने भुल कदापि नगरौँ कि अमेरिकाले नेपालको विकास भएन भनेर पीर मानेर बिना शर्त 51 अर्ब लौ लाउ भनेर दिनेछ। आज हामीले हाम्रो देशको हैसियत नै यस्तो बनाएका छौँ कि ऋण दान अनुदान दिनेले शर्तमाथि शर्त राखिदिन्छ।
अन्ततः एमसीसी संसदबाट अनुमोदन भएको छ। यसले एउटै सन्देश दियो कि देशमा चीनवादी, भारतवादी, अमेरिकावादी नेता त छ्यापछ्याप्ती रहेछन्, तर नेपालवादी नेता भेट्न मुस्किल रहेछ। एमसीसीले एक एकलाई नाङ्गे झार चाहिँ पार्यो। गर्दन छिने पनि यो सम्झौता गर्नुहुन्न। पुर्खाले पानीको घुटको नपी जोगाएको यो भूमिमा कुनै विदेशी सेनाले बुट बजारेको देख्नु पर्यो भने मरेको जुनी हुनेछ। हो, गरिब छौँ, विकास चाहन्छौँ, ऋणमा डुबेका छौँ। यस्तो अवस्थामा कसैले अनुदान दिन्छ भने स्वागत गर्नुपर्छ, तर अनुदान भनेको सित्तैमा प्राप्त हुने पैसा हो। फेरि पनि भन्छु, सित्तैमा त कसैले अचेल गाली पनि गर्दैन। अमेरिकी जनताले तिरेको ट्याक्सको पैसा अमेरिकी सरकारले बिना शर्त दिँदैन, तर उसको शर्तले हाम्रो स्वाधीनता, हाम्रो सार्वभौम सत्तामा एक इन्च पनि आँच आउनु भएन बस। र यो सरकारले आम नागरिकलाई यो कुरा स्पष्ट पार्न जरुरी छ। अमेरिकाले विश्वका गरिब देशहरू गरिब नै रहिरह्यो भने आतङ्कवाद मौलाउन सक्छ। त्यसैले अल्पविकसित राष्ट्रहरूको आर्थिक स्तर उन्नति उकासियो भने, ती देशलाई सुसम्पन्न बनाइयो भने आतङ्कवाद लगायतका खतरा हुँदैन भन्ने लगायतका सोचले सुरु गरेको परियोजना।
रवि लामिछानेले नागरिकता विधेयकको खुलेर विरोध गरेका छन्, जसले एमसीसीको विरोधमा खुलेर आफ्नो अभिव्यक्ति जाहेर गरेको छ, त्यो व्यक्तिले अमेरिकाको स्वार्थमा प्रयोग भइरहेका जेलेन्स्कीको मार्गलाई पछ्याउलान् भनेर कुन आधारबाट शङ्का गर्ने ठाउँ छैन। बरु ती नेताहरूले जेलेन्स्कीको पथ पछ्याउँछन् जसले एमसीसीको भक्तिगान गरिरहेका छन्। एमसीसी पास भयो भने यो देशमा चमत्कारिक रूपमा बिजुली झिलिमिली हुन्छ भनेर प्रचार गरे। एमसीसी पास भयो भने अमेरिकी सेना आउने छैन, यहाँ अमेरिकी सेना आयो भने म चारपाटे मुण्डन गर्नेछु भन्ने व्यक्तिले चुनाव जितेका छन्। अब उनले चारपाटे मुण्डन गर्ने हुन् कि संसदमा आफ्नो पदको बहाली गर्ने हुन्, यो हेर्न बाँकी छ। किनभने नेपालमा अमेरिकी सेना त दुई पटक तीन पटक विमानमा आइसकेको छ। एमसीसी पारित भइसकेपछि अमेरिकी विमान नेपालमा आइसकेका छन्, जुन विमानमा अमेरिकी सेना उत्रिएका छन्। यो छर्लङ्ग भइसकेको कुरा हो। राजनीतिक दलका नेताहरूको इन्डो पश्चिमा झुकाव र उनीहरूको एमसीसी पास गर्ने जुन गलत कार्यशैली हुन्छ र हुन्नको मतका आधारमा एमसीसी पास गरियो र एमसीसी सम्झौता गलत छ भन्ने 12 बुँदे व्याख्यात्मक घोषणा पनि त्यहाँ दर्ता गरिएको छ, पास गरिएको छ। गलत छ भन्ने जान्दा जान्दै त्यसलाई पास किन गरियो? एक महिनाभित्र यो व्याख्यात्मक घोषणाको स्वामित्व अमेरिकाले अथवा एमसीसी सम्झौताको दोस्रो पक्षले स्वामित्व लिएन भने यो एमसीसी सम्झौता खारेज गर्नेछौँ भनेर वचनबद्ध भएका नेताहरूले अब त्यो खारेज गराउन सक्छन् कि सक्दैनन्? नेताहरूले विगतकालमा गरेका कुकर्महरूको सजाय त चुनावमा पाइसके। चुनावमा यसरी जनताले तिरस्कार गर्लान्, यसरी जनताले किनारा लगाउलान् भन्ने सम्भवतः नेताहरूले, ठुला दलका ठुला ठानिएका नेताहरूले, मै मत्त भएका नेताहरूले, म बाहेक अरू कोही पनि नेतृत्वमा आउन सक्दैन भन्ने अहङ्कारले ग्रस्त भएका नेताहरूले अब आत्मसमीक्षा गर्नुपर्ने बेला भएको छ। मभन्दा त धेरै ठुला पो रहेछन् नेताहरू, जसलाई जनताले विश्वास गर्यो। जनताले जसलाई पत्याउँछ, जनताले जसलाई विश्वास गर्छ, त्यो ठुलो नेता हुन्छ भन्ने कुरा अब हिजोका ठुला अब बामपुड्के भइसकेका नेताहरूले बुझ्न जरुरी छ। राजनीतिक दलको हैसियत बामपुड्के भइसक्यो, आफ्नो व्यक्तिगत हैसियत पनि बामपुड्के भइसक्यो। अब राजनीतिक धरातलमा उत्रिएर आफ्नो लेखाजोखा आफै गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। धरातल बिर्सिएको परिणाम यो फेसबुक सञ्जालमा मैले आज बिहान पढेको एउटा टिप्पणी थियो। यो टिप्पणी कमरेड प्रचण्डप्रति लक्षित थियो, कमरेड केपी ओलीप्रति पनि लक्षित हो, कमरेड माधव नेपालप्रति पनि लक्षित हो, बाबुराम भट्टराईप्रति पनि लक्षित हो। तपाईहरूको धरातल के हो? राजनीतिक धरातल के हो? तपाईहरूको राजनीतिक आस्थाको धरातल के हो?
त्यो धरातलमा तपाईहरू हुनुहुन्छ कि हुनुहुन्न? यदि तपाईहरू धरातलमा भइदिएको भए सम्भवतः अहिलेको जस्तो हालत तपाईहरूको हुने थिएन। वामपन्थी मतदाताहरू नेपालमा बहुसंख्यक छन्। 2/3 भन्दा बढी सङ्ख्या वामपन्थी मतदाताहरूको नेपालमा छ भन्ने कुरा स्पष्ट छ। 2074 सालको चुनावी परिणामले यो कुरा स्पष्ट गरेको हो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धनलाई विजय गराउँदा 2/3 नजिकको बहुमत दिएर वाम मतदाताहरूले सत्तामा पुर्याएका थिए। तर यी दुवै पार्टीका नेताहरूले आफूहरूलाई इन्डो पश्चिमा लबीमा झुकाए। यिनीहरूले एमसीसी पास गरे। यी दुवै नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुवै मिलेर नागरिकता विधेयक पास गरे र नेपाललाई विदेशीहरूको रङ्गमञ्च गराउने गलत काममा यिनीहरूले आफूलाई दुरुपयोग गरिरहेका छन्। विदेशी शक्तिहरूको खेलौना बनिरहेका छन् नेताहरू। छिमेकी राष्ट्रले अतिक्रमण गरेको भूमि फिर्ता गराउनको निम्ति पहलसम्म गरेनन्। गोर्खा भर्ती केन्द्र खारेज गर्छु, असमान सन्धि सम्झौताहरू खारेज गर्छु, विदेशीएका नेपाली युवाहरूलाई देशभित्र भित्र्याउँछु, रोजगारीको सृजना गर्छु, देशका जल सम्पदाहरू देशभित्रै प्रयोग गर्छु। यस्ता खालका आश्वासनहरू नेपाली जनताका बीचमा बाँडेर वामपन्थको आवरणमा नितान्त दक्षिणपन्थी गतिविधिहरू गर्ने, जल सम्पदा जति विदेशीलाई सुम्पिने, नेपाली युवाहरूलाई विदेशमा पठाउने खालका गतिविधिहरू गरेर यिनीहरूले नेपाललाई परनिर्भर बनाइरहेका छन्। आत्मनिर्भर बन्न दिने बाटोतर्फ यिनीहरूको गन्तव्य छँदै छैन। त्यसकारण नै नेपाली मतदाताहरूले यिनीहरूलाई किनारा लगाउने निर्णय गरे। रवि लामिछाने जस्तो पत्रकारिता फाँटबाट उदाएको एउटा व्यक्तिले नेतृत्व गरेको पार्टी, जो नयाँ पार्टी हो, त्यो पार्टीको प्रचार थिएन, त्यो पार्टीको कुनै आश्वासन थिएन, त्यो पार्टीको कुनै राजनीतिक आदर्श सार्वजनिक गरेको थिएन। उसले चुनावी घोषणापत्रमा कुनै आश्वासन बाँडेको थिएन, नेपाली जनतालाई कुनै आश्वासनका पोकाहरू बाँडेको थिएन, पानी जहाजको परिकल्पना देखाएको थिएन, रेल गुडाउने परिकल्पना देखाएको थिएन, विद्युत शक्ति झिलिमिली पारिदिन्छु भन्ने परिकल्पना देखाएको थिएन। बरु परिकल्पना देखाएको थियो त वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूमध्येमा प्रारम्भिक चरणमा 100 जनालाई नेपालमा फिर्ता बोलाएर विमानस्थलबाटै स्वागत गरेर बाजा गाजासहित राजधानीमा भित्र्याएर उनीहरूले विदेशमा पाइरहेको तलबभन्दा बढी तलब अथवा त्यत्तिकै तलब दिएर भए पनि यहाँ ससम्मान जागिर स्थापित गरिनेछ र सबै विदेशीका नेपाली युवाहरूलाई नेपाल फिर्ता बोलाइनेछ भनेर आश्वासन बाँडेको थियो। जबकि स्थापित दलका नेताहरूले, पूर्व प्रधानमन्त्री भइसकेका नेताले, प्रधानमन्त्रीकी पत्नीले समेत, मन्त्री भइसकेका नेताहरूले समेत नेपाली युवाहरूलाई विदेश पठाउनलाई हामी तयार छौँ, हामीले कोटा निर्धारण गरेका छौँ, फ्री टिकट, फ्री भिसा, तपाईहरूलाई कुनै पैसा लाग्ने छैन, तालिमको निम्ति पनि पैसा लाग्ने छैन, यस्ता खालका आश्वासनहरू चुनावी प्रचारका दौरानमा बाँडिएको थियो। तर उनीहरूलाई किनारा लगाएका छन् जनताले। उनीहरूलाई व्यक्तिगत रूपमा विजय गराएर ल्याउने अवस्था देखिएको भए पनि, उनीहरूले धाँधली गरेर जितेको भए पनि, चुनावमा धाँधलीयुक्त तरिकाले आफ्नो विजय घोषणा गराउन सफल भए पनि उनीहरूका पार्टीलाई तल खसालिदिएका छन् जनताले। उनीहरूका पार्टी अस्तित्व रक्षाको सङ्कटमा पुर्याइदिएका छन् जनताले। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।
हरेक मुहारमा मुस्कान छर्दै एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.